हेलो सेवा नमस्ते ए फुला जोजोलोपा तासीजेले। मर्निङ साथीहरू, आराम हुनुहुन्छ होला? हामी पनि आराम छौँ। आज चाहिँ हामी सुँगुरको बङ्गुरको स्टोन रोस्ट बनाएर यहाँ छरछिमेकी हाम्रो देवा काकाहरूलाई चाहिँ मैले खुवाउँदैछु साथीहरू। धेरै समयपछि हाम्रो गाउँमा चाहिँ सुँगुर काटेको थियो, त्यही भएर हिजो चाहिँ मैले 2 केजी मासु लिएर आएको छु। म चाहिँ खाँदिनँ ग्यास्ट्रिकको समस्याले गर्दाखेरि, आफू नखाए पनि यसो छरछिमेकीहरूलाई एउटा खुवाउनु मन लाग्यो मलाई चाहिँ साथीहरू। त्यही भएर म चाहिँ यहाँ हाम्रो देवा काकाहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएको छु। अनि स्टोन रोस्ट बनाएर हामी चाहिँ एकदमै यो स्टोन रोस्ट चाहिँ ढुङ्गामा मुनिबाट आगो हालेर बनाइन्छ अनि त्यसको टेस्ट चाहिँ स्वाद चाहिँ एकदमै पोलेको जस्तो हुन्छ। अनि त्यो कोइलामा पोलेर खाएको जस्तै एकदम मिठो हुन्छ। कोइलामा पोलेको पनि राम्रो त राम्रै हुन्छ, मिठो पनि हुन्छ होइन, तर अलिकति धुलोहरू लाग्छ, माटोहरू लाग्ने भएकोले हामीले चाहिँ ढुङ्गामा ट्याक्क सेकाएर पोलेर भनौँ होइन खाँदैछौँ। ल है, हाम्रो चाहिँ अब यो स्टोन रोस्टको लागि यहाँ चुल्हा बनाउँदैछौँ। यतै ढुङ्गाहरू रेडी छ। यहाँ हाम्रो विजय ओसन राई, के अरे असिम राई, यता हाम्रो रवियाङ, हाम्रो काका निरकुमार आइसक्नु भएको छ। आज चाहिँ मजाले बनाएर खाने हो होइन काकाजी?
हो। Yes.
हाम्रो निरकुमार काका कसम इङ्ग्लिस मात्रै बोल्छ कि फेरि एस कि एस भन्छ। गाड।
यहाँ एक ठाउँ देवा।
हो सेबास सेबास, अलिक मिलाएर एकछिन है। होइन त्यो त हुन्छ। ए उता उता फर्काउनु। ड्याङ्की ड्याङ हान्न खुट्टाहरूले तर चाहिँ नढलोस् है केटा।
एउटा खोचा जस्तो लिएर खाँदैन।
ल है, हाम्रो चाहिँ यहाँ चुल्हा बनाइसक्यौँ। अब यहाँ चाहिँ अब आगो फुक्छौँ, त्यसपछि ढुङ्गा फेरि राखेर ढुङ्गामा टक्क मासु सेकाएर खाने हो।
के भन्नु, चोइटो बनाउनु के?
अझै ल्याउनुपर्छ। जान विजय, एक आगो त आगो त गुड्डु डुडु हाल्नुपर्छ, अझ कसेर लिएन। मासु है मासु साथी हो, मासु। ऊ नुन र बेसार ल्याइदेऊ न, भइहाल्छ, त्यही ल्याउनु पर्दैन। खनाएन, मजाले एक ठाउँ पारेर खन न कान्छा, झ्याप्पै ल। मासु कम बङ्गुरकै यो चाहिँ साथी हो, हिजो ल्याएर बोइल गरेर राखेको। अब यसलाई अहिले चाहिँ मजाले केटा। ल है, हाम्रो आगो सागो रेडी हुँदैछ केटाहरू। ल त्यहाँ ढुङ्ग्रो सुङ्ग्रो लिएर फुक न केटा हो, छिटो छिटो। स्टोन ढुङ्गा। यस केटाले खतरा ल्यायो कसम। आमामा। मिल्छ?
अझै लाउनुपर्छ यता चाहिँ फर्काएर।
अँ ठिक ठिक ठिक, यसको पो बुद्धि रहेछ हौ। ठिक छ ल, वाह वाह वाह, एकदम सही छ। अलिकति उँधो सार त। भाग छ। बेसार हाल। ए आऊ है। सेकुवा खान आऊ न, सेकुवा।
बेसार त्यत्रो धेरै हुन्छ।
हाल्दै हाल्दै हुन्छ हुन्छ हुन्छ।
काम गर्ने बेला नगरेको।
त्यो त्यसै सबै लगा। अब अलिकति लगा।
अलिक लगा लगा।
लु भयो। नै। पूर्णे बजार। तेरो फोन झरेछ हौ केटा। पूर्णे बजार नगएको?
सेवारो।
सेवा भन्नुपर्छ हौ राईले। सेवारो त लिम्बूको पो त।
लिम्बू रहेछ भन्नुहोस् न।
कुन त रिसले होला।
ठिकै रहेछ।
म त 80 केजीभन्दा माथि पो लन्थेँ।
म त त्यही 70 जस्तो लागेको थियो।
अस्ति त धेरै ठुलो ठुलो आएको के।
किन नि भाइले फोन गरेको?
ठुलो त ठुलै हो कि अलिक लुते थिएछ हौ। कहिले आएको त हिजो के आज? कहाँ बस्यो हौ?
पर बाँड्नुपर्छ है पर। यहाँ चाहिँ मैले सुँगुर पाठा पनि ल्याएको साथीहरू। यो चाहिँ यसलाई चाहिँ यहाँ पर राख्ने हो कुखुरासँग ट्याक्कै। पर चाहिँ मेरो ठुल्ठुलोहरू छ नि त, त्यही भएर यसलाई चाहिँ यस राख्ने हो। पर मजाले बाँध, फेरि गइछ होला। यत्रो नै छ पाठा त, अनि निक्ली गइगएछ छिरिगयो।
कहाँ यहाँबाट भएको? अघि पाठा यताबाट गएछ।
त्यो दाटो गएछ
एकछिन
कुचुकाने पाठा। यसको त भुँडीमा सेतो पुऱ्याइछ त।
चार खुरे रहेछ।
यहाँ राख्ने हो तल, म भरे सोतर ल्याउँछु। त्यहाँ चुपचाप बस, तल म माम पकाएर खानिदिन्छु एकछिनमा।
यो त सर्च गरेर मात्रै आउँछ के हो? के चाहिँ? अन्डा त कहिले अन्त मेरोमा त नि।
यहाँ चाहिँ अब रेडी हुँदैछ। यो ढुङ्गा चाहिँ तातेपछि मात्रै यहाँ ढुङ्गामाथि चाहिँ मासु राखिन्छ। तातेपछि चाहिँ अलिक छिटो पाक्छ मासु। टक्क मासु राखेर मजाले सेकाएर पकाएर खाने हो साथीहरू।
मासु खान आइज कटा। यो के काम छौ? कामै काम जाने यहाँ। बङ्गुरको सेकुवा खाने लाङ्सा। खोइ त्यो त फोटो देखिँदैन त।
मासु ल हेर्नुहोस् है, ढुङ्गामाथि हामी चाहिँ यसरी ढुङ्गा त पड्केरै सकिन्छ कि ड्याङ ड्याङ पड्किन्छ त। कस्तो पारको ढुङ्गा परेछ आज। यता चाहिँ शर्मिला राईले राईको चिया बाँड्दैछ अब।
मासु खाएर मात्रै आउँछु भन न।
कतिजना हुनुहुन्छ?
बन्धु त खाँदैन होला?
म नि खाँदिनँ हौ, छोडेको हिजोदेखि।
हजुर
अहिले मासुसँग खानु पऱ्यो।
साइलाई
खाँदैन त।
खानु नै के खान्छ है?
नखाने, अहिले नै घरमा खाएर आएको म।
के छ बुङ्गा खबर? बुङ्गा खबर
कराउँछ नि त।
गन्ध केहीको थाहा नपाउने, बढीमा गन्ध आउने भनेको के को थाहा छ? बोजो। बोजो खानुपर्छ जति नै जहाँपछि चुरोट जे नै खाऊँ होइन, बोजोको मात्रै गन्ध जान्छ।
होइन होला। सकियो। यो ढुङ्गामा पकाउनु चाहिँ एकदम टाइम लाग्छ। यो ढुङ्गा मजाले तताउनुपर्छ कि साथी हो। तर मिठो चाहिँ मिठो हुन्छ। पहिला मैले पनि बेसरी खाएको, अहिले चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि म यस्तो चिल्लो चाल्लोहरू पोलेको सोलेकोहरू खाँदिनँ। यहाँ चाहिँ केटाले विजयले खतरा खान्छ यार।
पत्रिका ढ्याङ जमिन जाने खाँदै गरेर टर्साइदिन्छ र।
टर्स। तपाईँको नाम चेन्ज भएको अरे देवा?
को देवा?
ढिलो भइसक्यो।
ए
के नाम?
के पो थियो तपाईँको नाम? तर्जेदेखि के पो?
निर कुमार।
निर कुमार, इङ्ग्लिसबाट एनके।
इङ्ग्लिस। ल अब चाहिँ यहाँ पाक्दैछ। यसलाई फेरि एकपट्टि पाकेपछि अर्कोपट्टि पल्टाउनुपर्छ।
हाम्रै माइटोमा रहेछ भन मान्छे चाहिँ नाम चाहिँ भएको।
सबै भेला भने त कसम ढलतिर के होइन, त्यो जनेको छोराहरू
अहिले सबभन्दा बितेको मान्छेमा केटाहरू।
मानेटोको केटाहरू जति चाहिँ गाडीले चाहिँ छैन। र दाइ उठिनुहोस् त, हल्लिँदै मेरो दाजुलाई को कुट्ने हो भन्दै कुद्दै गएर शिवरामलाई पछाडि फक्निदिबाट समातेर पङ्के पङ मुनिबाट दिएको दिएको है। त्यहाँदेखि त भरे त दाजुभाइ एकतिर जने र छेम्बुङ्गे एकतिर भयो। अनि यो नि कुदे मातेको कुदिँदैछ है, जनेले पछाडिबाट कुद्दै गएर रोडदेखि गुरु झन् तिन कुद्दै गएर हेरेको त है, साथी त भित्तामा पो सेलाक्कै है।
एउटा सिन नै निकालेछ त।
को?
त्यति बेलासम्म
शिवराम चाहिँ
आउनुहोस् है भाउजू।
को त आफूभन्दा सानो मान्छेलाई घर घर भन्दै खेदाउँछ।
स्टोन रोस्ट। ए के खाँदैछस्?
यो पनि सक्छ।
ढुङ्गा पड्केर साथी हो, हेर्नुहोस् है मासु। ढुङ्गा पुरै एउटा
फोस्के ढुङ्गामा।
के साह्रो पड्केको केटा यार है। अब चाहिँ यो एक पाटा चाहिँ पाएको, यसलाई फेरि पल्टाएर अर्कोपट्टि पकाउनु पर्छ साथीहरू। हेर्नुहोस् है, यहाँ विजय राईले पुरै पल्टाउँदैछ सबै, प्रत्येक पल्ट है, बिस्तारो किचाउँदैन है। यताबाट हान्न अप्ठ्यारो भयो भने
टालिँदो छ हौ।
टालिँदैछ, तातिँदैछ नि त। मासु भन्नुहुँदैछ म यहाँ चाहिँ साथी पल्टाउने बेला हो कि पुरै गाह्रो छ, गाह्रो सुरु भयो। केटा तिम्रो
हामीले त आज छिरेन हामीले फेरि
बियरको बोतलमा अन्डा मजाले छिराउँछ।
कसले?
त्यो आइडिया हुनुपर्छ है त्यसको
बियरको बदलमा अन्डा कसरी छिराउँछ? त्यो चाहिँ जादी होला।
खोलेर राखेर अन्डा राखेको मान्छेहरू छिरेन के, एउटा बियर एउटा अन्डा किनेर बाजी खेलेको।
होइन, जाऊ खाएर जाऊ न केटा। हेट्टेरी। अब चाहिँ रेडी हुँदैछ है साथीहरू, खाने बेला हुँदैछ अब चाहिँ। पामेल भाषा बोल्दैछ त गाडी गर्दै। ल है साथी, अब चाहिँ हाम्रो रेडी भयो, यो खाने बेला भयो। त्यो उता उताको कान्छा अलिक त्यो होइन, त्यो होइन, त्यो होइन, हेर न तैँले हेर यसो। हो त्यो पाकेको छ।
माथि ऊ हो फिल्ममा देख्नेको अनिसा ऐनाको युना अनुष्का चाहिँ तपाईँको लेखेर अनुष्का
मासु त पोल्दा त कति पनि नहुँदो रहेछ है, घटी जाँदो रहेछ यार।
सेको दामी।
ल सकियो है अब चाहिँ साथी हाम्रो यहाँ पोलेर काचा कुचुकी।
कसको
त खाउँ काचा कुचुक।
आउनु नि कान्छी दिदी।
कान्छी आउनुहोस् न भाउजू, आउनु न। टिपु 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 रोस्ट
रोस्ट हो कि एकदम अर्ग्यानिक।
रोस्ट। टिप्नु टिप्नु टिप्नु।
ठिक भएछ।
कस्तो नुनचुन लागेछ भाउजू? पिराहरू छ यता बस्नु। ऊ त्यो पल्लोपट्टि जानु न भाउजू, उ यहाँ ठुलो मान्छेलाई
कसलाई?
के गर्छ त, वैसै भएन भने।
अर्किँदैछ होला है, बिस्तारै खाऊ। घाँस पनि मिल्दैछ।
सानो भइसकेको छ त।
पल्लो चाहिँ सिभेर उसलाई दुइटा हड्डी।
कसलाई?
हँ?
सिभेको?
सिभेर मोटे। राईको चिया नखाने तपाईँ चाहिँ सेतरे?
अब ड्युटी जाँदैछु नि त।
कति नहुँदो रहेछ, 4 केजी ल्याउनु पर्ने थियो।
अँ रहेछ हौ, म त यो पनि धेरै हुन्छ होला जस्तो लागिरहेछ त।
त्यो धेरै भइहाल्छ नि।
रोस्ट ढुङ्गामा पकाएको सफा है, पोलेको भए यो कोइलामा पोलेको भए खरानी खरानी धुलो धुलो भएर खतमै हुन्थ्यो।
सफा छ।
भाइ
उहिले म यस्तो 2 केजीसम्म आफै खान्थेँ, अहिले ग्यास्ट्रिकले गर्दाखेरि यार यसो हेरो थुक्निलो बस्यो है, के गर्नु।
पर्सेन्ट होइन है,
हुन्छ मलाई
पाकेछ कान्छा? पाकेको होला 2-3 घन्टा हो कसम, बिहान 7 बजीदेखि पकाएको यार, लास्टै हो।
दाइ पाकेको छ नि।
जान्छ नि।
ढुङ्गा पड्केर नि नभए अघि त्यसलाई
के खाँदैछ हौ? किरा परेन
म त सुतेँ नि।
त्यहीँ
त्यहीको चिया लगाइदिएँ नि तपाईँलाई।
नखा लालिने कम्तीलाई भरेपछि यस्तो खाने।
किरा
आज त पोर्नै पो त
किरा परेन ल छेरा बनाए भन्छ साथीहरू चुटाएर
त्यो सक्लो सक्लै खाउँ न, भइहाल्छ पुरा।
सक्लो सक्लो खाऊ साथीहरू, चुटाएपछि नाश भइहाल्छ नि। यस्तो दिन है सक्लो सक्लो
भयो त्यो थाप्नु।
खा खा कान्छी, खा खा खा,
ए यहाँ दिदी
अब पछि खानुपर्छ मजाले बनाएर
अलिक छोर भएछ।
है कान्छा। यस्तो खाँदा त बिहारकै याद आउँदा होला केटालाई नि।
स्वाद हुनेछ हौ।
हेर्दैछ कान्छीलाई।
आइहाल्छ त्यो बिहा।
दामी रहेछ भोलि मासु।
मासु पनि नदामी हुन्छ त नि।
मासु भनेको जुनै पनि राम्रै हुन्छ, मिठो हुन्छ नि
फोटो खिच्नुभयो थकानीको लागि।
होइन?
खिचेको छु, मिलाएर हान्नु न।
सबैलाई पुग्यो होइन कोक?
पुग्यो पुग्यो,
कि कसैलाई छुट्यो ल
बेसी खाना पनि
भयो भयो। हाम्रो सानो ए ठुलो मान्छेलाई सबै खाऊ ल, ठुलो मान्छेलाई
खानु नि
दाँत हुनेले मासु मासु खाऊ, नहुनेले
म चाहिँ सानो खानु।
हड्डी हड्डी
नहुनेले हड्डी विजय, त्यो हड्डी पल्टान खान्छस् भने खा, हेरेर मासु छ त्यहाँ, स्पेसल पाक छ क्या हड्डी त उसिने जस्तै।
सिबीहरू चाहिँ
सिबीहरू छैन खाए,
हजुर
अर्को छ।
अर्को छ।
अर्को काट्नुपर्छ भन्नुपर्छ क्या त। अब फेरि उको बनाउनुपर्छ, नत्र गिरिराजको फेरि रोस्ट काटेर।
त्यो पो झन् ठिक हुन्छ होला हौ,
यहाँ दामी हुँदो रहेछ हौ कुखुराको, हामीले खाएको त एकचोटि त्यसको।
झन् त्यो त झन् खाइहाल्छ त।
तर पकाउनु चाहिँ ढिलो हुन्छ, फिलाहरू सक्ले सक्ले पकाउनु पर्छ क्या, चट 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 पारेर।
त्यसलाई चाहिँ यस्तो झन् उ बनाउनु पर्छ अरे।
माथि खाएको थियौँ नि त हामीले लुबेथुम्कीमा एकचोटि।
आँखाहरू निकाल्यो सबले अनि डोले पैठीको डल्लो सबै के डल्लैमा डल्लो अगाडि पछाडि अनि
छेलो बनाएर पठाएर नचुला न मासु।
ए अब चाहिँ हाम्रो सबै रोस्टहरू पाकेर पनि सिद्धियो, खाएर पनि सिद्धियो साथीहरू।
देखाइदिनु नि। ए अहिले एकछिनमा काम गर्नु पर्छ।
साथीहरू हाम्रोको आज चाहिँ स्टोन रोस्टको भिडियो चाहिँ सकिएको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। ओके साथीहरू, bye bye, have a nice day, शुभ दिन, सधैँ खुसी रहनुहोला, शान्ति रहनुहोला, व्यस्त रहनुहोला। Okay, bye bye.